हेलो साथीहरू, नमस्ते अनि सेवारो सबैजनालाई स्वागत छ अन्त तुम्चा युट्युब च्यानलमा। आज फेरि पनि हामी चाहिँ माथि हेर्नु न, नयाँ दिन नयाँ भिडियो त के भन्नु, अब हामी चाहिँ भ्लग चाहिँ लेट स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ मेरो छोराहरूको शनिबार होइन, घरमै छन् नि त, घरमै त ए शनिबार अरे, हे भगवान्, आज चाहिँ मेरो छोराहरूको ए के बोला भाइ के बोला। अनि आज बुधबार हो, मेरो छोराहरूको चाहिँ भोलिदेखि एक्जाम भएको भएर आज हाफ छुट्टी थियो नि त। अनि उनीहरू चाहिँ घर आइसके। अनि आज चाहिँ अब बाबुहरूले आज नाजामलाई के खानु मन लागेको अरे भनिदेऊ त।
समोसा।
मेरो कान्छा छोरालाई चाहिँ समोसा खानु मन लागेको भएर अब म चाहिँ समोसा बनाउन गइराखेको छु साथीहरू। अनि त्यो चाहिँ तपाईँहरूलाई पनि देखाउँ भनेर भ्लग स्टार्ट गरेँ होइन। नगर न एकछिन चकचक, हाई भन न, यहाँ समोसा खाने मान्छेलाई हाई भन न। यति धेरै छुकछुक गर्छ। ए छोरा, म सक्दिनँ यस्तो चकचक गरिराख्यो भने। ल साथीहरू, कोही नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोहरू लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अब चाहिँ म किचनतिर लागेँ है त। किचनमा चाहिँ मैले मोबाइल नहेर्ने कि भ्लग बनाउने बेबी। किचनमा चाहिँ मैले उयो आलुहरू उसिनेर अनि पिठो मुछेर रेडी गरिसकेको छु त। बोल्नु पनि दिँदैन हौ मेरो छोराले। ऊ ल्यापटप हेर न त, ल्यापटप। म यहाँ एकछिन ऊ बनाउँछु। मेरो छोराले मलाई बोल्नु पनि दिएन। यहाँ चाहिँ आलु उसिनेर रेडी गरिहालेँ। यो चाहिँ सानसानो आलु मैले यस्तै आलु पराठा अनि यस्तै समोसा के के बनाउनुलाई ल्याएको। अनि यहाँ चाहिँ मैले प्याज र अघि दुईवटा आलु नि केलाइसकेको छु। अनि यहाँ चाहिँ मैले किन यो बनाएँ भने यो चाहिँ चटनी बनाइदिएँ आलु प्याज र टमाटरको, ए प्याज र टमाटरको आलु होइन। अनि यो चाहिँ किन बनाएँ भन्दा अब त्यो गेडागुडी भिजाउने ऊ नै भएन क्या मलाई। यहाँ चाहिँ डो छ। यो चाहिँ किन त्यस्तो बनाएँ भन्दा नि साथीहरू, अब गेडागुडी भिजाउने ऊ नै भएन नि त। अब आज समोसा बनाउने भनेर प्लान पनि बनाएको थिएन। अहिलेको अहिले मेरो छोरालाई चाहिँ समोसा खानु मन लागेको भएर मैले चाहिँ बनाउनु लागेको भएर अब आज चाहिँ म यही अचारले काम चलाउँदैछु साथीहरू, होइन। कस्तो हुन्छ हेर्दै गर्नुहोला। अब चाहिँ म ढिलो नगरिकन यति धेरै आलु छ, यसलाई फटाफट केलाउँछु नि, त्यस पछाडि मुछेर समोसा बनाउनुतिर लाग्छु। हेर्दै गर्नुहोला मेरो भिडियो है त साथीहरू। साथीहरू, मैले चाहिँ देख्न सक्नुहुन्छ आलु रेडी गरिसकेँ होइन। यो डो अघि नै देखिसकेँ। अब यहाँ चाहिँ म तेल हाल्नु लागिरहेको छु। यो कराही चाहिँ तातिँदै होस् भनेर क्या। तेल चाहिँ समोसा त डुब्नु पऱ्यो। पिठो चाहिँ दामी भइरहेछ। यो चाहिँ मैले अघि सफा गरिसकेको, फेरि के साह्रो भइसकेको छ। मलाई चाहिँ यसमै स्ल्याबमै बनाउन एकदम सजिलो लाग्छ रोटी चाहिँ। अनि प्रायः जहिले यसमै बनाएर आउँछु। चाहिँ अघि नै पुछपाछ गरिसकेको छु क्या मैले। मजाले साथीहरू नघिनाइदिनु होला तपाईँहरूले।
यो चाहिँ पाइप हो। मेरो रोटी चाहिँ यस्तो बन्यो रोटी। अब यसलाई चाहिँ म टक्क साथीहरू, ल मैले चाहिँ फाइनल्ली अब यति चाहिँ डो पिठो बनाइसकेँ रेडी गरेर। यो पिठो चाहिँ मैले कसरी बनाएँ भने नि, मेरो किचन चाहिँ लास्टै छ, यहाँ चिम्नी छैन, त्यही भएर यसरी काट्नुको रिजन चाहिँ तपाईँलाई बनाउन सजिलो होस् भनेर हो। मैले चाहिँ यसरी नै सिकेको छु होइन समोसा बनाउन। अब कसले कसरी बनाउनुहुन्छ मलाई चाहिँ थाहा भएन, मैले चाहिँ यसरी नै सिकेको छु। कस्तो टर्केको यार। अनि टक्क लाएर यसलाई चाहिँ यसरी हातमा लिने, यहाँ देख्न सक्नुहुन्छ। अलिकति क्यामेरालाई डाउन गरेँ मैले होइन। अनि यहाँ टक्क यसरी म चाहिँ पानी दल्छु यसलाई, भयो नि त छेउछेउमा। त्यस पछाडि यसरी टक्क लाएर यस्तो कोन बनाउने हो यहाँ चाहिँ है। ए साथीहरू, ल म चाहिँ यहाँ पकाउँदै नै छु अहिले पनि, सबै पाकिसक्यो। यहाँ लास्टमा चाहिँ अल्छी लागेको भएर मैले यत्रो रोटी बनाएर ल्याइदिइराखेको छु होइन। समोसाहरू बनाए, समोसा पाक्यो, के के बनाएको छ अहिले देखाउँछु होइन। अहिले चाहिँ म यहाँ अचार पिस्न लागेको। अब यहाँ मलाई चाहिँ लास्टै डर लाग्छ क्या यो मिक्सर चलाउनु। के अँध्यारो भएको यो चाहिँ लास्ट चोरिरहेको छ यार। कराईलाई नै गर्नु रेडी, अचार पनि रेडी भयो। लास्टमा त यस्तो भयो, अल्छी लागेपछि। हेलो साथीहरू, ल हाम्रो चाहिँ समोसा पाकिसक्यो होइन। आज चाहिँ मैले यहाँ लास्टमा लास्ट अल्छी लागेको भएर फ्राई मोमो, आलुको मोमो पनि बनाइदिएँ यत्रो यत्रो। कमेडी भइरहेको छ भाइ। ऊ चाहिँ तिमी चाहिँ यहाँ नबस्ने, लु खाऊँ ल। एउटा चाहिँ भाइलाई राखिदिउँ। यो चाहिँ नाजम चाहिँ सुत्यो क्या, उसैको लागि बनाएको के अचार।
त्यसो नि त्यो मोटेले खाने भनेर बनाउनु भएको
ल खान्छौ? अँ, नाजाले भनेर झन् बनाएको। यसमै त नखाऊँ न हौ, यहाँ हालौँ न। हजुर डेभिड अचार पिरो खान्छ?
डेभिड अचार खाने रे। खान्छ।
जाऊ बटुका लिएर आऊ।
पर छ चम्चीमा हालेर खाऊ, ए चम्चीले हालेर। यहीँ खान्छौँ ल हामी चाहिँ सबैजना। ऊ चाहिँ छोरा हो क्या मेरो, तर कस्तो टल्केको हौ यो पर्दा तान त बाबु। अँधेरो देख्दो रहेछ फेरि। अप्सनको ठाउँमा छ, हल्का यस्तो गर्दैन, उठ्नु पर्दैन। अझ सानो पुन्टे बनाइदिएको, भरे भरे त अल्छी लाग्दै गयो क्या। अँ हुन्छ भयो, खायौँ ल साथीहरू। मोमो, ए मोमो भन्नु आएछ फेरि।
बटुका नै छैन त, सिसावाला मात्रै छ।
सिसावाला? हाम्रोमा सिसावाला सामानै छैन। कस्तो छ? मिठो भयो? थम्बनेल त खिचिएन साथीहरू। यो ठिक छ, यति मैले खाएँ ल। नुन धेरै हालेछु अचारमा। मिङ्सो लेमन काटेर ल्याऊ त बेबी, कागती काटेर ल्याऊ न। मिठो चाहिँ मिठो भएको। यसमा नुन थोरै हालेँ, धेरै हालेछु कि अब कागती हालेर ठिकमा ल्याइहाल्छु मलाई। अनि एउटा डल्ले कागती काटेर आदि ल्याऊ, अनि एउटा डल्ले ल्याउनु। काम अराउनु त माथि फेरि। के भयो? के भयो? खोर्सानी चाहिँ माथि छ त, दहीको बट्टामा, दहीको बट्टामा देखेनौ? त्यो हो कि ऱ्याकमा क्या? मिठो। गुल्टायो? ए अर्को थिएन? त्यति बट्टै ल्याउ त, एउटा चम्ची ल्याऊ। मेरो खोर्सानी त बिग्रिहालेछ यार। यो चाहिँ खाएको भाइ, ल काम अराएको परे। ले, खोर्सानी त बिग्रिहालेछ, ठेट्न झरिहाल्यो फेरि। उठाउनु पऱ्यो भने त। गेडागुडीको झोल भएको भए चाहिँ दामी हुन्थ्यो कि साथीहरू। यो अहिले कहिले प्लान बनिएको भएर नेक्स्ट टाइम बनायो भने चाहिँ दामी बनाउँछु म। तर मोमो खाएको जस्तै लाग्यो, मोमोको अचार जस्तो बनाएको भएर। समोसा पनि फेरि डेन्जर डेन्जर हो नि त। कस्तो चुरुम चुरुमै भएन आज, मैले के हालिनँ यसमा?
यस्तो ठिक हुन्छ।
टेस्टी छ तर मिठो छ है कि छैन हौ? भन न हौ भन। ल खानु। आज त पढ्थ्यौ होला नि त। Oh my God. धेरै नै खाइसक्यो, कतिवटा खाइसक्यो मैले, भोक लागिरहेको थियो। अचेल म अलिक धेरै खम्ची भएको छु पहिलाभन्दा। डल्ले खोर्सानी कति छिटो बिग्रिहाल्दो रहेछ। बेबीले अघि नै ल्याएर खाएन त। दामी।
अब लास्ट पाँच छवटै खाए जस्तो छ। अब कसले बगी भैँसी हुनु भन्दै थियो, त्यस्तै हुन्छ। दामी साथीहरू, दामी। कहाँ उठ्छ यति धेरै? लास्ट बाइट साथीहरू, लास्ट टल्क्यो होइन त। उही मम्मी, के झऱ्यो? आलु झऱ्यो। अब टल्क्यो धेरै। अब म एकछिन मेरो छोरा उठेपछि देखाउँछु ल उसले कति खान्छ। चार पिस कि तिन पिस राखिदिएको, तिन पिस अनि एउटा सानो डल्ले मोमो यस्तो। ल भरे भेटौँ ल साथीहरू। साथीहरू, ल मेरो कान्छा छोरा चाहिँ उठिसकेको छ। यहाँ हाई भन्नु न। अनि उनीहरूलाई चाहिँ अब एकछिन यहाँ चौरी खेलाउनु पऱ्यो, फ्रेस बनाएर ल्याएर अनि पढाउनु बसाउनु पनि छ, किनभने भोलिदेखि एक्जाम छ नि त। साथीहरू, हामी गएको ल। हजुर, कुन त कहाँ गयो? ल अब एकछिन मात्रै घर आउनुपर्छ ल। हाई नभन्ने हाम्रो भ्लगमा? हाई भन न। हाई, हामी गएको ल साथीहरू। हाम्रो त स्कुटी पनि बनाउनु दिएको छ, बन्यो कि बनेन सोध्छु म त्यहाँ दाइलाई। बनेको छैन? तिमीलाई थाहा छ? ल ल ल, ताते गर न त। ऐसा हिँड्छौ नि त तिमी। साथीहरू, हामी गएको, उहीँ छ स्कुटर। हजुर, त्यही देखाउँछु तपाईँहरूलाई स्कुटी बनाउने ठाउँ। हेलो, मेरो छोरा चाहिँ ऊ यहाँ एक्लै भयो, उसको दाइहरू चाहिँ आएन खेल्नलाई। अब नाजु र म मात्रै खेल्ने। सागहरू सबै हिलो भएछ नि त हौ हाम्रो चौरी त, हाम्रो चौरी त सब हिलो साथीहरू। अब घर जाउँ होला हौ सानो, हामी घर जाउँ होला। अनि अब खाने अनि पढ्नुपर्छ नि त, भोलिदेखि एक्जाम छ। आज त चौरीमा पनि कोही नै नै। ओ my God, सबैजना कता जानुभएछ हौ? है बेबी, हामी मात्रै भयौँ नि। आम्मामामा, तराई जस्तै भयो। हजुर, पुतलीहरू उडिरहेको रहेछ। हामी चाहिँ घर आइसक्यौँ होइन। घर आएर पनि अब नानीलाई पढाउँदैछु, सिकाउँदैछु भन्नु न, लेख्नलाई सिकाउँदैछु। उसले चाहिँ कमला लेखेको अरे, क कमला लेख्दैछ। अहिले यहाँ बनाइदिएको छु ङसम्म। यति चाहिँ सिकाउनु पर्ने हुन्छ मैले, योभन्दा धेरै सिकाउनु पर्छ आज। आउँछ उसलाई, दोहोऱ्याएको मात्रै हो। लेख्दैछ है साथीहरू। क कमला।
क कमला।
फेरि बाङ्गो भयो, बाङ्गो, सिधा बनाउनु पर्छ। लु लु लु, धेरै अल्छी हुने होइन, लामो भयो है, यो आउट भयो नि। लु, यो के हो?
यो ख
ल लेख न त ल।
यो के हो?
यो के हो?
यो क कमला।
ए लु, यहाँ ल, ख खरायो लेखेर देखाउनु त, कसरी लेख्ने रे?
यस्तो।
ए, ठुलो भयो नि त हौ। ल्या, जोडियो त नि। गोलो ठुलो भयो, यो अलिक सानो। अर्को, अर्को राम्रो लेख्नु त ल, राम्रो। ल फेरि अर्को लेख्नु ल, राम्रो लेख्नु है। लामो भयो स्ट्यान्डिङ लाइन, यो लाइनमा सम्म मात्रै हो नि फेरि। गुड, भयो भयो भयो। ल, ख खरायो। यो लाइन चाहिँ ठ्याक्क यहाँसम्म मात्रै तान्ने है नेक्स्ट टाइम, ओके? कस्तो छ समोसा? उसको लागि बनाएको रे, भर्खरै पढेर अब सकेर अहिले खाँदैछ। उसको समोसा अब एउटा मात्रै बाँकी छ, अरू हामीले खाएर।
मोमो।
मेरो मेरो कान्छो छोराले चाहिँ यहाँ यति लेखिसक्यो होइन। अनि त्यस पछाडि मैले यता पनि होमवर्क बनाइदिएँ। आज चाहिँ मैले फर्स्ट टाइम ड्रइङ बनाएँ। यो चाहिँ राम्रै बनाएँ जस्तो लाग्यो, अरू चाहिँ थाहा छैन होइन। यो नि बनाइदिएँ अनि उसलाई यहाँ पनि होमवर्क दिएँ होइन। यहाँ त्यस पछाडि यति चाहिँ, अब यति चाहिँ यो कर्भ लाइनहरू उसलाई त्यस्तो मजाले आउँदैन क्या। ख खरायो लेख्न एकदमै गाह्रो भएको भएर यो कर्भ लाइन चाहिँ दुई खालको हुन्छ। यो चाहिँ यस्तो भयो, भोलि अब अर्को टाइप्सको पनि सिकाउँछु। अनि बल्ल उसलाई अब यो गर्नु लाउनु बाँकी छ। अनि हामी चाहिँ यहाँ खाना पनि खाँदैछौँ क्या, फ्राई राइस खाएको सकिन लागेको। अनि भिडियोलाई चाहिँ इन्डिङ गर्नु पऱ्यो भनेर हामी चाहिँ गर्दैछौँ। नानी, खाना खाने बित्तिकै चल्नु हुँदैन कि सानो? नो, अहिले हुँदैन, पेट दुख्छ। अरे अहिले खुट्टा नि म। ल साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो अब आज दिनभरिको भिडियो कस्तो लाग्यो भनिदिनु होला है कमेन्टमा। अनि सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया, साथ र सपोर्टको लागि चाहिँ एकदमै धन्यवाद छ तपाईँहरूलाई। सधैँ नै यसरी नै माया गरिदिइराख्नु होला। आउँदो दिनहरूमा अझै योभन्दा धेरै माया देखाइदिनु होला भन्दै अब हाम्रो आजको भिडियो चाहिँ म इन्डिङ गर्न चाहन्छु साथीहरू। Bye bye, see you next video guys.